केपी ओली भन्ने मान्छे यस्तो अपराधी ज्यान मार होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। हेर्नुहोस् त, कल्पना नै गरेको थिइनँ। गाला चड्याङ हान्नुपर्ने त्यत्रो मान्छे माथि संविधानले मार्न दिया हो, त्यत्रो अकुत सम्पत्ति जम्मा गर्न संविधान लिएर जम्मा गरे हो। त्यस्ता चिजमा चाहिँ उनीहरूलाई त्यो संविधान विपरीत नहुने। अब अहिले जनताले चाहेको अनुसारको सरकार गठन हुँदा संविधान विपरीत, जता हेऱ्यो आगै लागेको छ, जता हेऱ्यो आगै लागेको छ। अब मेरो घर अगाडिको त्यो हिल्टन होटल दनदनी बलिरहेको देखाएको छु, त्यहाँ आगो तल कोठामा आगो लगाइरहेको छ, दुईजना मान्छे उनीहरू बिचरा हात हल्लाएर बसिरहेको छ, ओर्लिन सकेको छैन। अति गर्नु, अत्याचार नगर्नु। जस्तो दुध उम्लेपछि पोखिन्छ, तर यी गनाएका नेताहरूलाई तपाईँहरूले फेरि नेता बनाउनु भयो भने चाहिँ तपाईँहरू पनि गनाउनुहुन्छ। एउटा मरेको पोखरीमा कुइया माछा छोडिदियो भने त्यसले सबै माछा कुहियाउँछ भन्छ नि, त्यो पार्टी नै कुहियाउँछ। यो पुरानो फेरि ल्याउनु भयो भनेदेखि सबै चिजको औषधि हुन्छ, यो नकचरोको औषधि हुँदैन कि। यिनीहरू त अहिले वर्षौँसम्म टाउकै देखाउन नसक्ने गरेर लुक्नुपर्ने हो नि लाजले। हर्क साम्पाङजी पनि नराम्रो मान्छे होइन, यिनीहरू उठ्न सक्ने गएर जनताले छोड्या भएर उठ्नु त स्वाभाविकै हो, उठ्छन्, तर फेरि कहाँ पसारिन्छन् थाहा हुँदैन। र बालेनजी आउनुभयो भने पनि धेरै राम्रो
कोही न कोही प्रत्यक्ष निर्वाचित आउनु पर्यो।
आउनु पर्यो। यो यस्ता किन बेचन भेडा बाख्रा किने यस्तो सांसद के गर्ने? विद्यार्थीको त यसमा एक रति एक इन्ची पनि हातै छैन। राष्ट्रिय कानुन अनुसार त्यो अपराध भइसक्यो।
बढिया छ
रबरको गोली बिलो the नि हान्नुपर्ने हो, हान्नै पर्यो भने यहाँ त मेटलको गोली छ, अनि टाउको सिधै छाती
यो सरकार र सम्माननीय प्रधानमन्त्रीले उहाँहरूको भावना समेटिने गरेर संविधान संशोधन अथवा जे कुराहरू छन् भ्रष्टाचारीलाई छानबिन गर्ने, थुन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, त्यो गर्न सक्नुहोला, सम्भावना छ।
गर्नै पर्यो नि, गर्नु। यतिको लागि त यो आन्दोलन भएको। अहिलेकै संविधान अनुसार देश त मरिगएन, अगाडि बढ्दैन। हेर्नुहोस् अहिलेको मन्त्रीमण्डल जे छ पर्फेक्ट छ,
एमालेका अध्यक्षलाई त हामी दशौं हजारको समुपस्थितिमा हाम्रो अध्यक्ष राष्ट्रिय बा भन्दैछन् कोही नेता, सार्वजनिक गर्छौँ, अब देखाउँछौँ यी जेनजीलाई भन्न थालिसकेका पर्यो।
उहाँले देखाउनु होला त जनता हेर्न आइदिनु पर्यो नि। अब कुन जनताले हेर्छ त्यो अनुहार? त्यो अनुहारलाई विश्वास गरेर कोही जान्छ? जसले यो सत्तामा बसेर दिग्विजय रजाइ गरिराखेका थिए तिनीहरूले त यति कल्पना पनि सोचेका थिएनन्। उनीहरूले एउटा के सोचिरहेको थिए भनेदेखि मान्छे मारेर भए पनि हामी सत्ता चलाउँछु। अनि नेता भनेको खालि गोली हान्ने, मार्ने, विध्वंस मच्याउने, जलाउने, आगो लगाउने, यतिको लागि नेता भयो कि। अब त्यही नेता फेरि हामी उठाएर देखाउँछौँ भन्ने अब ती कार्यकर्ता कस्ता होलान्, ती कार्यकर्ताको अनुहार हेरेर नै हाँस उठ्छ कि। रुमानियाको राष्ट्रपति निकोलाई चाउचेस्कोलाई जसरी घरबाट घिसारेर सडकमा ल्याएर मारे नि, त्यस्तो अवस्था नहुन बेर छैन भनेर त्यो बेला भनेको थिएँ मैले 1.5-2 वर्ष अगाडि। तर यहाँ नेतालाई त मारेनन्, उठ्न सक्ने अवस्थासम्म छोडिदिए। सङ्घीयता त्यो त खारेज हुनैपर्छ। त्यो पार्टीको कार्यकर्ता भर्ती गर्ने केन्द्र मात्रै हो त्यो, कुन जनतालाई के पनि फाइदा छैन, त्यो कामै छैन। हाम्रो देशमा धेरै भ्रष्टहरू जन्मिए, अब ती भ्रष्टहरूलाई घिसारेर ल्याउँदा यो द्वार खोलिदिनु पर्यो प्रभु। मैले मागेको थिएँ, हेर्नुहोस् त, यमद्वार मागेको मैले वरदानै त्यही हो। आखिर त्यसको केही समय नै भएन, यमद्वारमै लगे। अब मेरो परिवारको बारेमा प्रभु मेरो रक्षा गर, यस्तो गर्दै सुख शान्ति, मेरो आफ्नो बारेमा के पनि दिमागैमा आएन सुन्ने। मेरो मुखबाट फ्याट्ट के हो भने लौनु प्रभु यमद्वारमा तपाईँलाई चामल किन्ने पिठो किन्ने पैसा छैन, तपाईँले भोट दिए नेताको घरमा देख्नुभयो पैसा र डलर, मेटलको गोली छाती र टाउको। कस्तो प्रहरी हो त्यो? साँच्चीकै प्रहरी हो कि प्रहरीको भेषमा अपराधी छिर्या हो? डाक्टर सुन्दुक रुइत भन्ने मान्छे मन्त्री बन्न जन्मेको मान्छे होइन, उहाँ जनताको लागि जन्मेको मान्छे। उहाँले त्यो मन्त्रीमण्डलमा आउनुभयो भनेदेखि धेरै बिरामीले उहाँसँग सम्पर्कविहीन हुन्छन्। यहाँ रविजीको बारेमा पछि लाग्ने धेरै छन्, एक कोरो। डाक्टर रुइतलाई चाहिँ त्यत्रो आरोप लगायो भनेदेखि रविजीलाई त पहिलेदेखि नै लगाउँदै खेद्दै आइरहेको हो। सानो सानोतिनो राष्ट्र ब्याङ्कै जल्यो नि, खरबौँ
कतिपय त नेपाल राष्ट्र ब्याङ्क बुढानीलकण्ठ शाखा धरी भने
शाखा कार्यालय पनि भन्ने सुनेको थिएँ मैले। हामी त नर्कको किरा जस्तो भएर बसेका थियौँ कि उकुस मुकुस थियो। बल्ल लामो सास, अब दुर्गन्धीहरू गए भनेर लामो सास फेर्न मन लागेको छ। त्यो बिचरा मिनबहादुर गुरुङजीको भाटभटेनी नि, म त मिनबहादुरजीलाई खराब मान्छे भन्दिनँ। हेर्नुहोस्, उहाँले पनि बारम्बार प्रहार भइराखेको थियो कि पहिलेदेखि नै भइराखेको थियो, तर यसपालि चाहिँ धुस्नै हुने गरी बन्यो। तर मिनबहादुर गुरुङजी जस्तो मान्छे पाउन गाह्रो छ।
चाहन्छु।
नमस्कार, धेरै लामो समयपछि भेट भयो हाम्रो।
ठुलो ग्याप पनि भयो, आराम हुनुहुन्छ?
ठिक छु। ल तपाईँलाई बधाई पनि, तपाईँले बार एसोसिएसनबाट आफ्नो पेसाको एउटा लाइसेन्स लिन सफल हुनुभयो, तपाईँहरूलाई पनि बधाई छ।
हजुर हजुर, हस्, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँले पनि अब 10 दिन कैलाश मानसरोवरको यात्रा पुरा गरेर आउनुभयो, समग्र नेपालीहरूको लागि शान्तिको कामना पनि गर्नुभएको छ, त्यसका लागि पनि म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँले कैलाश मानसरोवरको कुरा उठाइहाल्नुभयो, मलाई झलस्सै याद आयो कि 10 दिनको यात्रालाई गइयो, अनि अब एक दिन चाहिँ नि परिक्रमाको लागि हिँड्दाखेरि पहिलो एउटा पोइन्ट रहेछ, त्यो ठाउँलाई चाहिँ यमद्वार भन्दो रहेछ।
हजुर, यमद्वार।
यमद्वार भन्ने ठाउँमा परिक्रमा गर्न जाने त्यहाँबाट छुट्टिएर जान्छन्, नजाने त्यहाँबाट फर्केर आफ्नो होटलमा आउँछन्। म चाहिँ परिक्रमा गरिनँ, तर त्यहाँ मेरो कस्तो भने अनायास मान्छेले कहीँ गएपछि आफ्नो परिवारको के को लागि एउटा वरदान जस्तो माग्छन् नि, मलाई दिमाग सुन्ने के पनि मेरो परिवारको बारेमा प्रभु मेरो रक्षा गर, यस्तो गरिदियो, सुख शान्ति, मेरो आफ्नो बारेमा के पनि दिमागैमा आएन सुन्ने। मेरो मुखबाट फ्याट्ट के हो भने लौ न प्रभु यमद्वारमा हाम्रो देशमा धेरै भ्रष्टहरू जन्मिए, अब ती भ्रष्टहरूलाई घिसारेर ल्याउँदा यो द्वार खोलिदिनु पर्यो प्रभु। मैले मागेको थिएँ, हेर्नुहोस् त, यमद्वारमा मागेको मैले वरदानै त्यही हो। आखिर त्यसको केही समय नै भएन, यमद्वारमै लगेँ। अब
यमद्वारमा लगे कि अब हजुरले त 36 सालको आन्दोलन, 46, 62, 63 हरेक निश्चित वर्षमा नेपालमा ठुलो खालको राजनीतिक परिवर्तन, हालै यो जेनजी पुस्ताले एक खालको विद्रोह पनि गरे। तपाईँले कहिल्यै जीवनमा त्यो सोच्नु भएको थियो कुनै नेताका घरमा पैसाका चाङ र त्यस पछाडि अघि पछि जनताबाट चाहिँ नि पुरै फुलमाला लगाइने नेताहरू आफै त्राइमाम भएर भागारे भाग हुनुपर्ने परिस्थिति?
मैले कल्पना त हो यो के अरे अलिकति कता कता एउटा सपना जस्तो चाहिँ देखेको थिएँ।
हजुर,
र मैले तपाईँकै यो मिडियामा हो कि कुन मिडियामा मैले 1-1.5 वर्ष अगाडि मैले भनेको थिएँ, हाम्रो देशमा पनि रुमानियाको राष्ट्रपति निकोलाई चाउचेस्कोलाई जसरी घरबाट घिसारेर सडकमा ल्याएर मारे नि, त्यस्तो अवस्था नहुन बेर छैन भनेर त्यो बेला भनेको थिएँ मैले 1.5-2 वर्ष अगाडि। तर यहाँ नेतालाई त मारेनन् होइन, उठ्न सक्ने अवस्थासम्म छोडिदिए। अब तर यो कसैले पनि जसले यो सत्तामा बसेर दिग्विजय रजाइ गरिराखेका थिए तिनीहरूले त यति कल्पना पनि सोचेका थिएनन्। उनीहरूले एउटा के सोचिरहेको थिए भनेदेखि मान्छे मारेर भए पनि हामी सत्ता चलाउँछु होइन। अब चैत 15 को तिनकुनेको घटना त्यो प्रत्यक्ष सबैले देखेकै छ, सरकारै इन्भल्भ भयो होइन, नत्र जनतासँग टियर ग्यास पनि छैन, गोली पनि छैन, के पनि छैन। अनि आरोप चाहिँ दुर्गा प्रसाईजीलाई लगाइदियो होइन, एक पत्रकारको मृत्यु भयो, पत्रकारले पनि त्यो भिजुअल खिच्या भएर लगेर मारेर राख्या भनेर त्यो आइरहेछ भने जसरी हुन्छ मान्छे मारेर भए पनि शासन चलाउने त्यही सोच रहेछ। चैत 15 मा हामी सफल भयौँ, अब यो पनि हामी सफल हुन्छौँ।
भदौ 23 त निमिट्यान्न पारिहालिन्छ केटाकेटीको हो।
केटाकेटीको हो, यिनीहरूले एक दुईजना मारिदिएपछि साम्य हुन्छ भन्ने सोचेर मान्छे भुटे। अब यिनीहरूले यो सोचेनन् कि अन्तर्राष्ट्रिय कानुन पनि गोली चलाउँदा कहाँ हान्ने, बिचरा त्यो साना साना भाइ बहिनीहरू, म त्यो भाइ बहिनीको अनुहार देखेर मलाई असाध्यै त्यो, किनभने म त्यो आन्दोलनको दिन हुन त गएको थिएँ, हामीलाई निम्तो त थिएन, एउटा जेनजेड ग्रुपकोलाई मात्रै निमन्त्रणा थियो नि त।
जानुभएको थियो क्या?
तैपनि मेरो आत्माले होइन यस्ता चिजलाई चाहिँ मैले आफू इन्भल्भ नभए पनि समर्थन चाहिँ जनाउनु पर्छ भनेर माइतीघर गएँ। र माइतीघर गएर मेरो काम त के हुनु, सबै ती भाइ बहिनीहरूसँग फोटो खिच्दै बित्यो, फोटै खिचेँ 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 खिचेँ। अब मलाई कता कता त्यो मनमा एउटा ग्लानी के कतै त्यो मसँग फोटो खिचेका भाइ बहिनीहरू पनि गोलीको शिकार भए कि, त्यो चाहिँ मलाई असाध्यै त्यो ग्लानी फिल भइरहेछ कि आमा त्यसरी त अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसरी टाउको छाती टाउको छाती जब के हान्नै पर्ने बेलामा पनि घुँडाभन्दा मुनि रबरको गोली हान्नुपर्छ, यहाँ त मेटल गोली हानेको छ। त्यसले गर्दा ज्यादै यो केपी ओली भन्ने मान्छे यस्तो अपराधी ज्यानमारा होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। हेर्नुहोस् त, कल्पना नै गरेको थिइनँ, मारेर तर लाउँछु भन्ने त्यस्तो तर अब हामीले सोध्नुभन्दा नि उहाँहरूले नसोचेको चिज उहाँहरूले भोग्नुभयो।
त्यसको परिणाम होला अब उहाँहरू त सेनासँग भागारे भागको परिस्थिति। तर अब त्यसरी प्रधानमन्त्री भाग्नुपर्ने, अरू पूर्व प्रधानमन्त्रीहरू भाग्नुपर्ने, एकजना पूर्व प्रधानमन्त्री र उहाँको अर्धाङ्गिनी तत्कालीन समयको परराष्ट्र मन्त्री चाहिँ घरमै त्यसरी आन्दोलनकारीहरूले गोदाई गरे। त्यो दृश्य देख्दा चाहिँ हजुरलाई कस्तो अनुभूति भयो?
त्यो दृश्य कसैलाई पनि अब भौतिक हात हाल्नु कुटपिट गर्नु त्यो चाहिँ नि एउटा अलिकति राम्रो पक्ष होइन, त्यस्तालाई चाहिँ कानुनकै दायरामा ल्याउनुपर्छ। अब कानुनको दायरामा ल्याउनुभन्दा पहिले नै उनीहरू त विक्षिप्त भइहाल्यो नि, त्यत्रो खरबौँ रुपियाँ रहेछ नि त, खरबौँ।
होइन। त्यत्र कोठाभरि अहिले हामीले देख्ने भने खरानीको थुप्रो हो। त्यो खरानीको हाइटहरू हेर्नुहोस्, कति नोट कति डलर, अब त्यसरी अवैधानिक रूपमा त्यत्रो डलर त्यसरी अब कति अकुत सम्पत्ति के त्यो सम्पत्ति, त्यो उहाँहरू नभए घरमा आगो लाग्दाखेरि पनि त्यो लगाउने बेला पनि नभागेको त्यो सम्पत्ति छोड्नको लागि होला, कुरेर बसे त्यही नै होला। आखिर त्यही सम्पत्ति कुर्दाखेरि नै उहाँमाथि त्यो हातपात भयो। तर यो कस्तो भने उहाँहरूलाई पनि कसैले ज्यानको तलमाथि चाहिँ गरेको छैन। अब उपचारमै भएको देखाएको छु मैले सुरु शेरबहादुरजी, सरी, अब आरजुजी कहाँ हुनुहुन्छ मैले देखाएको छैन, केही खबर पनि आएको छैन। एउटा नसोचेको घटना यो नेपालमा मात्रै होइन, यो विश्व नै चकित भएको छ। 27 घन्टामा उथल पुथलै।
पाँच पाँच पटकको प्रधानमन्त्री भइसकेको व्यक्तित्व उहाँको अर्धाङ्गिनी पनि परराष्ट्र मन्त्री। अब अरू नेताहरू त भागाभाग, कतिपय नेताहरूले पनि रामधुलाई भेटे भनिन्छ। धेरैजसो नेताहरूको घरै डढाइयो, पार्टी कार्यालयहरू तोडफोड गरियो, अनेकन भयो। राष्ट्रिय सम्पत्तिमा म आउँछु। जनतालाई त्यो हदसम्म आक्रोशित किन, के कति कारणले बन्न पर्ने परिस्थिति सिर्जना भयो होला?
यो कस्तो भने त्यो बिचरा केटाकेटीहरू हामीभन्दा त धेरै साना हुन् नि, बिचरा स्कुल कलेजमा पढ्दै गरेका विद्यार्थीहरू, जसले उनीहरूले पोलिटिक्स पनि बुझेका छैनन्, अब कानुन जानेका छैन, उनीहरूको सोझो माग देशमा भ्रष्टाचार अन्त गरौँ होइन। अनि त्यही बेला एउटा थपिएको सबैलाई आक्रोशित बनाएको चाहिँ नि यो इन्टरनेट, सामाजिक सञ्जाल बन्द गरिदियो, त्यसले पेट्रोल छर्ने काम गर्यो है।
सामाजिक सञ्जालमा
तर तिनीहरूको अरू त्यो ध्वंस गर्ने, मान्छे मार्ने के पनि थिएन बिचराहरूको। मैले भने म उपस्थित थिएँ, त्यो सबैको जोस जाँगर, त्यो कलिला कलिला केटाकेटीहरू, उनीहरूले यो यस्तो हुन्छ भन्ने सोचे पनि थिएन, यस्तो गर्ने उनीहरूको लक्ष्य पनि थिएन है। एउटा साधारण डेमोन्स्ट्रेसन त्यो थियो, तर सरकारी तौरबाट चाहिँ नि विध्वंसै मचायो। त्यसले गर्दा त्यही विध्वंसको परिणाम जुन 15 गते चैत 15 गते तिनकुटीमा गरेर हामी जित्यौँ भन्ने घमण्ड थियो, त्यही गर्न सकिन्छ भन्ने हिसाबले गरे, तर कायापलट भयो।
जस्तो यहाँ जानु हुँदाखेरि चाहिँ कुन बेलातिर पुग्नुभयो, कति समय बस्नुभयो अनि कति समयपछि चाहिँ त्यहाँबाट हिँडिहाल्नु भयो?
म त्यहाँ गएर त्यस्तै आधा घन्टा 45 मिनट जति हेरेँ ओरेँ, मान्छे आइरहेछन्, त्यहाँ माइतीघरमा जम्मा भएको छन्, त्यहाँबाट हिँडेर अनि बानेश्वरतिर गइरहेछन्। त्यो धेरै थिए त्यसरी गइरहनेहरू, तिनीहरूमा आउँदै मान्छे पनि धेरैसँग फोटोहरू खिचेँ होइन। र म त्यही आधा घन्टा 45 मिनट जति बसेँ, किनभने अब हामीलाई त्यही निम्तो थिएन र्यालीमा जाने ओर्ने पनि, हाम्रो एजले पनि मानेन। त्यसले गर्दा म त्यो माइतीघरमै एकछिन बसेँ, हेरेँ अनि फर्केँ।
त्यो त जेनजेट 13 अब अझै 28 वर्ष मुनिका
मुनिका
भाइ बहिनीहरूको विद्रोह थियो त्यो। त्यसमा चाहिँ यहाँलाई जानुपर्छ, ती भाइ बहिनीहरूलाई साथ दिनुपर्छ भन्ने चाहिँ के कुराले उत्प्रेरित गरेर यहाँलाई जाउँ जाउँ लागेर जानुभयो?
अब हामी पनि भनौँ न, कैयौँ वर्षदेखि हामीले भ्रष्टाचारको विरोधमा बोल्दै आइरहेछौँ नि, जति बोले नि केही पनि भएन। अब आफैले बोलिरहेको विषयमा जब नयाँ नयाँ भाइ बहिनी विद्यार्थीहरूले त्यत्रो आँट लिएर गरिरहेछन् भने त होइन, मैले त्यहाँ केही नगरे पनि मेरो समर्थन एउटा दिनु देखाउनुपर्छ, त्यत्तिको लागि म गएको हो। म नगए पनि हुन्थ्यो। खानासाना खाएँ भने अब के गरौँ के गरौँ के गरौँ भइरहेको थियो, तर मनले मान्दै मानेन, होइन त जानै पर्छ एकचोटि, समर्थन हो। किनभने मैले पनि धेरै वर्षदेखि भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेको मान्छे भएर उहाँहरूको त्यो कार्यलाई त मैले समर्थन गर्नै पर्थ्यो, त्यसैको लागि गएको थिएँ म।
अब यो आन्दोलन हरेकचोटि हुन्छ, तत्पश्चात केही परिवर्तन होला कि भन्ने आशा अपेक्षा पनि छ। अहिले एउटा सरकार बन्यो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा 3 जना मन्त्रीहरू पनि नियुक्त हुनुभएको छ। अब चाहिँ केही आशा गर्ने अपेक्षा राख्ने ठाउँ छ कि, अथवा तत्पश्चातको परिदृश्यहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब सम्पूर्ण जनताले अब ठुलो आश गरेका छन्, किनभने अहिले जुन मन्त्रीमण्डलमा आउनुभएका व्यक्तित्वहरू पनि निष्कलङ्क हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, क्लिन चिट भएको मान्छेहरू। उहाँहरूको अहिले 3 जना मात्रै हुनुहुन्छ, उहाँहरूको 11 जनाभन्दा बढी नराख्ने भन्ने सुनेको छु होइन।
उहाँले त्यस्तै मान्छे छान्नु होला। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण मान्छे आशावादी भएको छौँ। तर एउटा के भने देशमा सङ्कटकाल नलगाएको भएर अब फेरि ती पुराना पार्टीका स्याल नेताहरू फेरि जुर्मुडाउन थालिसके। म तिनीहरूलाई स्याल भन्छु। त्यो आन्दोलनको बेला कहाँ लुके होइन, सङ्कटकाल लागेको छैन, अब फेरि उनीहरूको वक्तव्य आउनु सुरु भइसक्यो संविधान विपरीतले। गाला चड्याङ हान्नुपर्ने, त्यत्रो मान्छे माथि कि संविधानले मार्न दिया हो? त्यत्रो अकुत सम्पत्ति जम्मा गर्न संविधान लिएर जम्मा गरे हो? त्यस्ता चिजमा चाहिँ उनीहरूलाई त्यो संविधान विपरीत नहुने। अब अहिले जनताले चाहेको अनुसारको सरकार गठन हुँदा संविधान विपरीत, यिनीहरूले त यी सङ्कटकाल लगाएर यिनीहरूले कानुनी दायरामा ल्याउनै पर्छ।
हामी फेरि उठ्नेछौँ, भव्य पार्टी अफिस बनाउनेछौँ भन्न थालिसके।
अफिस बनाउनु होइन, पार्टी चाहिन्छ, पार्टी पनि चाहिन्छ, पार्टी बनेपछि अफिस पनि चाहिन्छ। तर यी गनाएका नेताहरूलाई तपाईँहरूले फेरि नेता बनाउनु भयो भने चाहिँ तपाईँहरू पनि गनाउनुहुन्छ। एउटा मरेको पोखरीमा कुइया माछा छोडिदियो भने त्यसले सबै माछा कुहियाउँछ भन्छ नि, त्यो पार्टी नै कुहियाउँछ। यो पुरानो फेरि ल्याउनु भयो भनेदेखि। तर नयाँ अहिलेका न्यू जेनजीहरू उहाँहरूको अगुवाईमा अब नयाँ पार्टी चाहिन्छ, पार्टी भएपछि भवन पनि चाहिन्छ, त्यो बनाउनुहोस्, निर्माण गर्नुहोस्। तर यी यस्ता गनाएका कुहिएका नेताहरूको फेरि तपाईँहरूले आशीर्वाद संरक्षण लिन थाल्नुभयो भने तपाईँहरू पनि फेरि गनाउँछ है। यो चाहिँ सतर्क हुनुहोस्।
त्यो चाहिँ आम जनताहरूलाई एक खालको आग्रह। तर अब चुनावका कुराहरू छन्, 6 महिनापछि फागुन 21 गते तोकिसकिएको छ। चुनावमा यिनै राजनीतिक दलहरू जाने होलान्, यिनै राजनीतिक दलहरू आउने होलान्। अब त्यत्रो विद्रोह भएर घर डढ्दा, पार्टी डढ्दा उहाँहरूकै कारणले हो भनेर आवाज उहाँहरूकै पार्टीभित्रबाट उठ्दाखेरि त कोही म चाहिँ छोडिदिन्छु, म राजीनामा दिन्छु, मैले जनतालाई 5-5 पटक प्रधानमन्त्री हुँदा, 3-4 पटक प्रधानमन्त्री हुँदा पनि ओहो आक्रोशित बनाउनु पर्ने परिस्थिति पो सिर्जना गरेछु, झन् माया गर्लान् भनेको त यस्तो गरेछु भन्ने आत्मालोचना भएको त देखिएन नि त फेरि।
मैले भने सबै चिजको औषधि हुन्छ, यो नकचरोको औषधि हुँदैन कि। यिनीहरू त अहिले यिनीहरू त वर्षौँसम्म टाउकै देखाउन नसक्ने गरेर लुक्नुपर्ने हो नि लाजले। जनताले सम्पूर्ण नेपालीले त्यसरी दुत्कार्दा लखेट्दा तैपनि अब अलिकति ठाउँ पाए, किन इमर्जेन्सी लागेको छैन, बोल्न थालिसके है। त्यसले गर्दाखेरि अब यिनीहरूलाई त कसले पत्याउँछ र? यिनीहरू आफै, मैले अघि नै भने नि, यिनीहरूले जस उठ्न सक्ने गरेर छोडेका छन् भनेको थिएँ नि मैले सुरुमै। हो, यिनीहरू उठ्न सक्ने गरेर जनताले छोड्या भएर उठ्नु त स्वाभाविकै हो, उठ्छन्, तर फेरि कहाँ पसारिन्छन् थाहा हुँदैन। तर यिनीहरूलाई चाहिँ नि अब त्यो नयाँ जेनेरेसनका युवाहरूले नै यिनीहरूलाई पाखा लगाएर अब सब पार्टी चाहिँ खोल्नुपर्छ, किनभने हाम्रो बहुदलीय व्यवस्था हो है,
भनेको अब नयाँ जेनेरेसनको भावना समेटिने गरेर नयाँ पार्टी चाहियो, त्यसमा बालेन शाहले पार्टी खोल्ने भन्ने खालका कुराहरू पनि आयो।
नयाँ चाहियो। किनभने बालेनजी भने त अब सबै जनताले रुचाएको मान्छे हो नि त, सबैले रुचाएको मान्छे हो। उहाँले पार्टी खोल्यो भने त खुसी नै हुन्छन् नि। सायद त्यसोको लागि पनि होला अहिले प्रधानमन्त्रीको अफर दिँदा पनि उहाँले मान्नु भएन। अब प्रत्यक्ष निर्वाचित हुने नै उहाँको लक्ष्य होला होइन। त्यो भयो भने र बालेनजी आउनुभयो भने पनि धेरै राम्रो
भनेको जे होस् कोही न कोही प्रत्यक्ष निर्वाचित आउनु पर्यो।
आउनु पऱ्यो। यो यस्ता किनबेचन भेडा बाख्रा किने यस्तो सांसद के गर्थे?
तर राष्ट्रपतिको एउटा विज्ञप्तिले संसदीय प्रणाली बच्यो, अब बडो जुक्ति लगाएर भन्नुभएको छ उहाँले, यो व्यवस्था बच्यो, सङ्घीय गणतान्त्रिक पद्धति बच्यो भन्ने खालको पनि उहाँको कुराहरू देखिन्छ। आन्दोलनले त्यसो भए के दियो त भन्न थालेका छन् अहिले बाहिर।
त्यो हो, युवाको माग पुगेको छैन, पुरा भएको छैन। अब भर्खर त 4-5 दिन भयो मन्त्रीमण्डल गठन भएको, सबै रातारात जादुको छडी होइन। अब दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ होइन। त्यसले गर्दा अब हामीले अब खालि आरोप मात्रै लगाएर हुँदैन अहिले। कहाँनिर अब कतिपय व्यक्तिहरूको मैले सल्लाह सुझावहरू सुनिरहेको छु, कति राम्रो राम्रो सल्लाह दिइरहनु भएको छ होइन। मन्त्रीमण्डलमै सदस्य पुगेको छैन, जम्मा 3 जना मात्रै चयन हुनुभएको छ। गर्दाखेरि अब गर्दै हुनुहुन्छ उहाँले हरेक चिज पाइला पाइला फुकेर हरेक चिज चनाखो भएर गर्नुपर्छ। त्यसले गर्दाखेरि हतारमा खालि आलोचना मात्रै गर्ने होइन। मलाई त विश्वास छ यो अहिले युवा जेनेरेसन जेनजेडको चाहिँ नि माग पुरा हुन्छ, सपना सम्पूर्ण जनताको माग पुरा हुन्छ जस्तो लागेको छ।
तर यो संविधान अन्तर्गत बनेको यो सरकार, यहाँले भन्नुभयो मलाई विश्वास छ, के त्यसो भए त्यो जेनजीको भावना अनुसार यो सरकार र सम्माननीय प्रधानमन्त्रीले उहाँहरूको भावना समेटिने गरेर संविधान संशोधन अथवा जे कुराहरू छन् भ्रष्टाचारीलाई छानबिन गर्ने, थुन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, त्यो गर्न सक्नुहोला, सम्भावना छ।
गर्नै पर्यो नि, गर्नु यतिको लागि त यो आन्दोलन भएको। अब होइन खालि ओलीजी, शेरबहादुरजी र आर्जुलाई तिनजनालाई भगाउन त यो विरोध भएको त पक्कै होइन। यो व्यवस्थै गना भएर यो जनता आक्रोशित भएको हो। लुटतन्त्र मचियो, उनीहरूलाई कानुनै नलाग्ने होइन। अब मन नपरेको मान्छेलाई अनेक मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थपेर फसाएको फसाइ गर्नुहुने, त्यही केसमा अरूलाई छुँदै नछुने, सीमा नागेको थियो कि अत्याचारै भएको थियो। त्यसले गर्दा यो अहिलेकै संविधान अनुसार देश त मरिगएन, अगाडि बढ्दैन। हेर्नुहोस्, अब यसलाई सके त पुनर्लेखनै गर्नुपर्ने हो, तर देशको आर्थिक अवस्था होइन, अर्थको ठुलो कुरो हुन्छ, कति समय लाग्छ। अब अथवा जनचाहना बमोजिम अहिलेकै संविधानलाई पनि परिमार्जित गरेर नचाहिने यही धारा उपधारा यो सबै हटाएर जनताको चाहना अनुसारको कुरा राखेर संविधान चलाउनुपर्छ।
त्यो चाहिँ त्यसो भए संविधानमा केही न केही परिमार्जन जरुरी भयो।
केही न केही होइन, धेरै गर्नुपर्छ।
खोइ त अनि अब त्यो आन्दोलनको जगमा केही न केही सम्झौताहरू गर्नुपर्ने, सम्झौता भएको जस्तो देखिएन, त्यो आएको पनि छैन। सरकारले गरिदिएको घोषणालाई राजनीतिक दलहरूले नमान्लान् फेरि।
अनि त्यो दलले नमान्ने होइन, होइन, दल भने जिउँदो चित्त होइन नि, एउटा सिडिओ कार्यालयमा दर्ता गरे एउटा संस्था हो नि। तर नमान्ने भनेकै अहिले त्यो आन्दोलनले छोडेर बाँचेका गनाका नेताहरू पनि हुन् नि, तिनीहरूले नमाने हुन्। अब तिनीहरूले नमाने नमानुन्, तिनीहरू अब उठ्न सक्दैनन्। अब उठ्ने भनेको न्यू जेनेरेसनै हो। न्यू जेनेरेसनले यो कुरो बुझ्छ, सबै राम्रो हुन्छ।
न्यू जेनेरेसनभित्र एउटा अपेक्षा गरिएका पात्र बालेन शाह, यहाँलाई पनि उहाँसँग ठुलो विश्वास छ, गर्नुहोला भन्ने आशा पनि छ। तर बालेन शाहले अब हुन त दल खोलेको छैन, दल खोल्ने हो हल्ला छ। बालेन शाहले खोल्ने दल भनिएकोलाई हर्क साम्पाङले धारा प्रवाह गाली गरिराख्नु भएको छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, बडो एक खालको छ। अब उताबाट बालेन शाह फेरि चाहिँ नि डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म त माया गर्न छोड्दिनँ, एकतर्फी हो मेरो माया त सच्चै साँचो हो नि, you are my true love भन्ने खालको कुराहरू पनि देखिन्छ। यो के हो?
I love you त्यो भनेर होइन, यो हर्क साम्पाङजी पनि नराम्रो मान्छे होइन, होइन।
दोहोरी हो।
उहाँले पनि धेरैको मन जितेर उहाँले एउटा श्रमको लागि आह्वान गरेर धरानमा जस्तो पानीको दुःख थियो त्यहाँ अहिले पानीको लागि उहाँले त्यत्रो काम गरेर देखाउनु भएको छ नि त, श्रमदान गरेर। उहाँ नराम्रो मान्छे होइन, तर उहाँले अहिले एकैचोटि प्रधानमन्त्री नै नखोज्या भए हुन्थ्यो। यो किनभने यो 6 महिने प्रधानमन्त्री त हो नि। उहाँलाई अब अहिले जलस्रोत यिनीहरूको मन्त्रालय दिएको थियो, हो त्यो जलस्रोत मन्त्रालयमा बसेर धरानमा पानी छ्यालबेल गरिदिनु न, जनताले त्यो पो मान्छ। तपाईँलाई प्रधानमन्त्री भन्दा धरानवासीले पानी खान पायो भने तपाईँलाई देउता मान्छ कि। त्यसैले एकैचोटि प्रधानमन्त्रीले नताके भए हुन्थ्यो। अब हर्क सर त नरिसाउनुहोस्, मेरो सल्लाह मात्रै हो यो। त्यसले गर्दा तर अहिलेको मन्त्रीमण्डल जे छ पर्फेक्ट छ
यो अहिलेसम्मको मन्त्रीमण्डल पर्फेक्ट छ।
अहिलेसम्म। किनभने अब हाम्रो अर्थमन्त्री रामेश्वर खनालजीले उहाँले गाडी नलिने, तलब भत्ता यिनीहरू के एउटा एकजना ड्राइभर भए पुग्छ, सचिवालय नराख्ने भनेर जुन उहाँले त्यो गर्नुभएको छ। अब यो ट्याक्रा टुक्री बजे के अरे प्रोजेक्ट टुक्रे आयोजना त्यो पार्टीका कार्यकर्तालाई पोस्नु बनाएको थियो, त्यस्ता चिजहरू चाहिँ नि अहिले नगर्ने।
टुक्रे आयोजना
उहाँ किनभने अनुभवी मान्छे हुनुहुन्छ, उहाँसँग अहिलेसम्म कसैले एक पैसा घुस्कायो भन्ने प्रमाण पनि छैन, स्वतन्त्र निष्कलङ्क हुनुहुन्छ होइन। अब हाम्रो गृहमन्त्री ओमप्रकाश अर्यालजी, उहाँले पनि त विगतमा धेरै ठुल्ठुलो मुद्दाहरू हालेर जितेर आउनुभएको मान्छे हो, बालेनजीको सल्लाहकार पनि हो, अब रवि लामिछानेजीको पनि सल्लाहकार पनि भएर बसिया हो होइन।
ओम प्रकाश अर्याल
उहाँसँग धेरै अनुभव छ, त्यसले गर्दा उहाँबाट पनि धेरै ठुलो आश गर्न सकिन्छ। अनि बालेनजीहरूको अब कुलमान घिसिङजी त अब उज्यालो नेपालको त उनै भइहाल्नुभयो, उहाँ त संसार हाम्रो देशले मानेको हिरो हो उहाँ होइन।
हो।
त्यसले गर्दा राम्रो राम्रो व्यक्तित्वको चयन भएको छ, आशा गर्नुपर्छ। किनभने यो ओभरनाइट हुने चिज होइन, यो यत्रो वर्षको चिज पो 27 घन्टामा गयो हो, ध्वंस भएको। त्यसले गर्दा धैर्य गर्नुपर्छ। अब होइन भएन के भयो भने त फेरि विरोध गर्ने, सम्झाउने, त्यो त छँदैछ नि।
त्यो चाहिँ अब आगामी दिनमा जनताको एउटा हकको भित्र पनि।
हो नि,
तर राजनीतिक दलहरूले, 8वटा राजनीतिक दलले संसदको पुनर्स्थापना हुनु पर्यो, हामीलाई संसद चाहियो, अवैधानिक सरकार हुनु हुँदैन। अझ एमालेका अध्यक्षलाई त हामी दशौं हजारको समुपस्थितिमा हाम्रो अध्यक्ष राष्ट्रिय बा भन्दैछन् कोही नेता, सार्वजनिक गर्छौँ, अब देखाउँछौँ यी जेनजीलाई भन्न थालिसकेका परिस्थिति छ।
त्यही त। अब उहाँले देखाउनु होला त जनता हेर्न आइदिनु पऱ्यो नि। अब कुन जनताले हेर्छ त्यो अनुहार? त्यो अनुहारलाई विश्वास गरेर कोही जान्छ? हो, पहिला त्यो उहाँ त्यहाँबाट खाएका पाएका पालिएका पोसिएका तिनीहरूले भन्दैमा अब सम्पूर्ण जनता जान्छ र? अब हेर्नुहोस्, त्यो पार्टीमा पहिला लाग्ने मान्छे पनि धेरैले छोड्छ, तिनीहरूलाई पनि मुख देखाउन लाज भइसक्यो। हाम्रो अध्यक्ष त यस्तो भ्रष्ट संसारमा गनाइसक्यो, अब के मुखले त्यो जनता 10 लाखै ल्याए पनि 10 लाख ल्याउँछु भन्नु न, आउनु पऱ्यो नि। त्यसले त्यो अब सपना देख्न पाइन्छ, पुरा गरेर देखाउनुहोस् न। ल्याए त हुन्छ, तपाईँहरूले जस्तो त्यो तिनकुनेमा गोली हाने जस्तो, अस्ति गोली बुटिया जस्तो हाम्रो जनताले भुट्दैन होइन। हेर्न आउलान् त्यो कस्तो रहेछ यो, यसको अनुहार आन्दोलनपछि कस्तो भएछ त्यो अनुहार हेर्न आउलान्। तर यो पार्टीकै अध्यक्ष भएर अब फेरि प्रधानमन्त्री बन्छु भन्ने त्यो अनुहार चाहिँ हेर्न आउँदैन।
खैर आगामी दिनमा त्यो पनि देखिएला। तर आन्दोलनकारीले पनि एक खालको गल्ती भन्ने अथवा के भन्ने, राष्ट्रिय सम्पत्तिहरूमा आगजनी, सिंहदरबार लगायतका ऐतिहासिक धरोहर, सर्वोच्च अदालत लगायतका संरचनाहरूमा क्षति, यो जे खालको विध्वंस मचाइदिए नि, यसलाई चाहिँ कसरी हेर्ने?
यो चाहिँ नि वास्तवमा नसोचेको घटना भने यो हो है। म त भनौँ त्यहाँ गएँ, विद्यार्थीहरू पनि सबैले बिचरा ब्याग बोकेका छ, स्कुल कलेजको युनिफर्ममा आएछन् है, न तिनीहरूसँग हातमा कहीँ पेट्रोल पम्प छ, के पनि छैन। उनीहरू त स्कुल कलेजबाट ड्रेसमा युनिफर्ममा छन्, तिनीहरूको हातमा के पनि छैन, न बन्दुक छ, न कुनै केही छ, विस्फोटक पदार्थ छ, न आगजनी गर्ने कुनै चिज छ तिनीहरूको हातमा, निहत्था त्यसरी गएका छन्। तर त्यही आन्दोलनमा चाहिँ नि अब त्यही चैत 15 जस्तो तत्त्व घुस्यो, त्यो तत्त्व घुस्यो होइन। त्यो घुसेको कारणले गर्दाखेरि यो विध्वंस, किनभने अब होला उहाँहरूको केही प्रमाण नष्ट गर्नुपर्ने थियो होला होइन, आफ्नो प्रमाण नष्ट गर्नको लागि पनि यो अब पार्टीहरूले नै गरेको नि हुनसक्छ। अब यसै भनेर त्यो नदेखेको चिजको आरोप त लाउन मिल्दैन, शङ्का गर्न मिल्छ। त्यसले गर्दा त्यो विद्यार्थीको त यसमा एक रति एक इन्ची पनि हातै छैन, किन सब ब्याग युनिफर्म लगाएर आएका छन्, कसैको हातमा केही छैन। अनि कहाँबाट त्यो आगो लगाउने? फेरि त्यो अहिलेका यङ जेनेरेसनहरू धेरै जसो चाहिँ नि अब त्यो चुरोट पनि नखाने वर्ग छन् धेरै होला, केही छैन अब गाँजा खाने गर्ने पनि छन् युवा पुस्तामा होइन। तर त्यसरी आगै लगाएर हिँड्ने, पेट्रोल पम्प बोकेर हिँड्ने, त्यो त त्यो ग्रुपमा कोही पनि थिएन
त्यसो भए यो छानबिन गरेर जसले यो गलत गरेका छन् उनीहरूलाई कारवाही गर्न जरुरी छ। अहिले फुटेजहरूमा आइरहेछ प्रहरीले।
एकदम। अब अहिले त फुटेज अहिले किनभने पहिला जस्तो त होइन नि त, पहिला जस्तो होइन। चैत 15 पनि त फुटेजहरू आइरहेछ नि, कहाँबाट टियर ग्यास हाने त्यो सबै आइरहेछ नि। तर के हेर्ने, उनीहरूले गरेको उनीहरूले कारवाही गरेन। अब अहिले त निष्पक्ष सरकार छ नि त, उसले त मागिरहेछ अहिले त्यो फुटेजहरू छ भने पठाउनुहोस् होइन, प्रहरी प्रशासनले नै मागिराखेको छ, केही निस्किन्छ। किनभने अब अनुसन्धानको क्रममा अनुसन्धान विज्ञहरू धेरै हुनुहुन्छ, उहाँहरूले सूक्ष्म केलाएर सबै हेर्नुहुन्छ नि। हामीले घरमा त्यो मोबाइलमा हेरेर पहिचान गर्ने होइन, उहाँहरूको त इक्विपमेन्ट्सहरू पनि छ, त्यसलाई इन्लार्ज गरी गरी जुम इन गरी गरिकन उहाँहरूले मान्छे चिन्नुहुन्छ। त्यसले गर्दा धेरै आशावादी छौँ, यो चिजहरू पनि पत्ता लाग्छ होला।
अनि त्योभन्दा अघिल्लो दिनको जे घटना घट्यो, राज्यसँग हतियार छ, बन्दुक छ भन्दैमा विद्यार्थी भाइ बहिनीहरू जसले विरोध गर्ने उनीहरूको संवैधानिक नैसर्गिक अधिकार छ, त्यसमा चाहिँ एकै दिन 19-19 जना युवा 28 वर्ष मुनिकालाई भट्टाटट्ट गोली हानेर ढालेको घटनालाई
त्यो पनि टाउको र छातीमा ताकी ताकी, त्यो नि अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो अपराध भइसक्यो।
छातीमा, त्यो पनि घातक हतियार भनिएको छ।
रबरको गोली बिलो the नि हान्नुपर्ने हो, हान्नै पर्यो भने यहाँ त मेटलको गोली छ, अनि टाउको सिधै छाती गर्दाखेरि अब त्यो पनि आउला। त्यो बेला को को खटिया थिए, कसको हातमा बन्दुक खटाएको थियो, कसले हान्यो, कुन चाहिँ खटाएको व्यक्तिले कतिवटा गोली खर्च गर्यो, त्यो त अनुसन्धानबाट खुलिहाल्छ नि।
अब त्यस्ता अपराधीलाई पनि अनि कारवाही गर्नुपर्छ।
त्यो चाहिँ त्यो दिशामा नि यो सरकारले काम गर्न सक्ला। अब त्यसको टाउकोमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, काङ्ग्रेसका नेता, गृहमन्त्री, उहाँहरूलाई कारवाही गर्ने, अघि यहाँले भन्नुभयो जस्तो अन्तर्राष्ट्रिय नै अपराधजन्य कोटीभित्र राख्ने, त्यो कोणबाट यो सरकारले काम गर्न सक्ला?
सक्छ, सक्छ। उहाँहरूलाई त यहाँको कोर्टले मात्र नपुगेर हेगमा पनि लान सकिन्छ। यो त ठुलो नरसंहार हो नि त, यो त ठुलो यत्रो जनताको नरसंहार गर्नु भने त ठुलो क्राइम हो नि यो त। यसलाई त हाम्रो अदालतमा चाहिँ गरिहाल्छ, हेगमा पनि लान सकिन्छ यस्ता चिजहरू चाहिँ। अब यसको लागि चाहिँ हेग जानलाई चाहिँ अब हामीले व्यक्तिले दरखास्त दिएर हुँदैन, यसलाई त सरकारले नै गर्नु पर्यो होइन। अन्तर्राष्ट्रिय कोर्टमा जाँदा यसलाई सरकारै वादी भएर जानु पर्यो नि।
त्यो पनि सरकारलाई नै छोडिदिउँ कुन रूपमा जालान्। सरकारले त्यसो भए अहिले गर्न पर्ने प्राथमिकता प्राप्त कामहरू चाहिँ यहाँलाई के के गरिदियोस् यो सरकारले भन्ने लाग्छ?
अब सबभन्दा पहिले अब अहिले धेरै नष्ट भएको छ देशका सम्पत्तिहरू होइन। सम्पत्ति, भौतिक सम्पत्ति भनेको त बिस्तारै पुनर्निर्माण हुँदै जान्छ होइन। तर जुन यो विक्षिप्त अब परिवार जुन लस गर्यो नि प्यारेन्ट्सहरूले, उहाँहरूले एउटा राम्रो ऊ दिनुपर्छ, सहानुभूति, उहाँहरूलाई बाँच्ने आधार होइन। कसैको त एक्लो सन्तान जिन्दगी नै अँध्यारो हो नि त, उहाँहरूको लागि के गर्न सकिन्छ त्योतर्फ सोध्नु पर्यो। अब अहिले दसैँ चाडबाड आएछ, दसैँ चाडबाडमा अब व्यापारीहरूले पनि फेरि कालोबजारी गर्ने, सामान लुकाउने त्यो गर्लान्। त्यसमा पनि यो अब चाडबाडको मुख हेरेर त्यसमा नै सतर्क हुनु पर्यो, बजार अनुगमन पनि राम्रोसँग गर्नुपर्छ होइन। अब किनभने जनतासँग पैसा छैन, अब पैसा कहाँ भए बर्को सबैमा सेफमा थन्काएर चाहिँ खरानी भयो, जनतासँग त पैसा छैन नि त। त्यसले गर्दाखेरि राहतका चिजहरू अब बजारको भाउलाई चाहिँ अलिक नियन्त्रण गर्नुपर्छ। मनपरी सबै, किनभने सबै जनताले दैनिक किनेर खानुपर्ने चिज, लाउनुपर्ने चिज, त्यसमा चाहिँ नि सरकारले अलि अनुगमन राम्रोसँग गर्नुपर्छ। अरू अब यो मृतक शहीदका परिवारहरूलाई चाहिँ नि भन्ने उहाँहरूलाई एउटा राष्ट्रिय सम्मान होइन, उहाँको परिवारको पछिका लागि के गर्न सकिन्छ, बाँच्ने आधार त केही चाहियो नि, परिवारै गुमाएकोले त, त्यस्तोमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ सरकारले गर्नुपर्ने अपेक्षा। अब त्यो भिड जुन भयो त्यति बेला जे खालको आगजनी ध्वंस परिस्थिति भयो, पछि राति 10 बजेपछि सेनाले सम्हाल्यो। कतिपयले यहाँ के भनिरहेका छन् भने नेपाली सेना जसको आँखै अगाडि देशको त्यत्रो धरोहर जलिरह्यो, उसले त्यस्तो लाचारी प्रकट गरेर सेनाधरि 10-10 बजीसम्म कुर्न पर्ने अथवा त्यति बेला नै तत्कालीन समयमा किन एक्सन नलिएर सेना दुलोभित्र पसेको भन्ने खालको पनि आलोचना छ नि।
त्यो उहाँहरूको आन्तरिक के के छ त्यो अब हामी बाहिरी पब्लिकलाई त थाहा हुँदैन, अब कहाँ कहाँबाट स्वीकृति लिनु पर्ला, के होला होइन। यो त फेरि नेपालको भन्दा नि अन्तर्राष्ट्रिय क्षेत्रले नि वाच गरिरहेछ। अब आर्मी भनेको एउटा चान्चुने संस्था होइन, उसले हात हालेपछि संसारले बेग्लै नजरले हेर्छ, उसले सबै चिजबाट चनाखो भएर उसले गर्नुपर्छ। त्यसले गर्दाखेरि यो समय लागेको हो। नत्र मैले त्यो दिन हेर्नुहोस्, जता हेऱ्यो आगै लागेको छ, जता हेऱ्यो आगै लागेको छ। अब मेरो घर अगाडिको त्यो हिल्टन होटल दनदनी बलिरहेको देखाएको छु, त्यहाँ आगो तल कोठामा आगो लागिरहेको छ, दुईजना मान्छे उनीहरू बिचरा हात हल्लाएर बसिरहेको छ, ओर्लिन सकेको छैन, कति घन्टा तिनीहरू त्यहाँ हात हल्लाएर बसेको छ। अनि त्यो हेलिकप्टर आयो, ए तिनीहरूले रेस्क्यु गर्न आयो होला भने सुइँ गयो, फेरि घुमेर आयो, ए अब त आयो, यिनीहरू लोकेसन उ गरेको रहेछ, अब आयो भने आयो, फेरि गयो एयरपोर्टमै गयो। त्यसले गर्दाखेरि त्यो दुईजना अब को नेपाली हो कि विदेशी हो कि को हो, 5 स्टार होटलमा बसेको छ होइन। दमकलको आवाजै सुनिएन त्यो दिन, भएको भए नि कहाँ भ्याउने त्यो दमकलले, जताततै आएको छ, दमकलको घन्टी नै सुनिएन, साइरनै सुनिएन त्यो दिन। यहाँ पनि आगो लाग्यो भने चाहिँ, उहाँ पनि आगो लाग्यो भने चाहिँ, उता नै आगो लाग्यो भने चाहिँ, उता नै कहाँ जाने त्यो दमकल पनि। फेरि त्यत्रो छ्याल भेल दमकल भए देश होइन हाम्रो। त्यसले कारणले नै सिंहदरबार सर्वोच्च अख्तियार यिनीहरू निभाउनु ढिलो भयो। तर जसले यस्ता हाम्रो ऐतिहासिक धरोहरमा आगो लगाए, क्षति पुर्याए, देशकै एउटा इतिहासलाई मेटे, तिनीहरू पनि ठुलो अपराधी हुन्, ठुलो अपराधी हुन्। तिनीहरू नागरिकता त नेपाली होला, तर अपराधी नेपाली हुन् ती,
त्यही अपराधी मनोवृत्ति बोकेका नेपालीहरूकै कारणले यो भयो होला। ती आपराधिक मनोवृत्ति बोकेका नेपालीहरूलाई त्यो हदसम्म गर्न उक्साउने त फेरि यिनै राजनीतिक दलका नेताहरू नै हो।
नेतै हुन् नि।
त्यो परिस्थितिको सिर्जना नै यिनकै कारणले भएको हो।
अनि नेता भनेको खालि गोली हान्ने, मार्ने, विध्वंस मच्याउने, जलाउने, आगो लगाउने, यतिको लागि नेता भयो कि? देश र जनतालाई राम्रो गर्नु भन्ने नेतै भएन। आफै कमाउँ, विध्वंस गरौँ, त्यतिको लागि नेता भएको। अब त्यही नेता फेरि हामी उठाएर देखाउँछौँ भन्ने, अब ती कार्यकर्ता कस्ता होलान् ती, है? ती कार्यकर्ताको अनुहार हेरेर नै हाँस उठ्छ कि। अहिले त तिनीहरू लाजले मुख छोपेर बस्नुपर्ने हो नि। हेरौँ अब के के हुँदै जान्छ, हेर्दै जान्छ हो नि हामीले।
आगामी दिनमा कुन रूपमा लिएर जाला। तर अब एउटा परिस्थिति चाहिँ कतै यो आन्दोलन जेनजी पुस्ताले जे खालको बलिदान दियो, 6-8 महिनापछि चुनाव हुने, अब 6 महिनापछि भनौँ न फागुन 21 गते चुनाव हुने, फागुन 22 पश्चात फेरि यिनै नेताको हातमा यो देश सुम्पने, यो परिस्थिति त हुँदैन घटनाक्रमले।
अब नहोला जस्तो लाग्छ, किनभने यिनीहरूले जुन पैसा बाँडेर रक्सी मासु भात खुवाएर चुनाव जित्थे, त्यो पैसा त छैन यिनीहरूसँग, अब सिधै डढ्यो, अब के पैसा दिने होइन? त्यसले गर्दा त्यो रक्सी मासु भात खुवाएर आउने भोट पनि त्यो धेरै नै कम होला, किनभने यिनीहरूको पैसा खरानी भयो। र अब त्यो पहिला विगतमा त्यो अहिलेका नेताहरूलाई भोट दिने त्यो हात अहिले त तिनीहरूको पनि थरथरायो होला, अरे कस्तोलाई हालेछौँ भोट भनेर है, तिनीहरूको पनि हात थरथरायो होला। अब त्यो हातले फेरि यिनीहरूलाई भोट मरे नै हाल्दैन। त्यसले गर्दाखेरि अब यी पुराना नेता दोहोरिने भने त मैले 1% पनि चान्स देखाएको छैन,
त्यो पनि चुनाव भएन हो भन्छन् कतिपय चाहिँ नि। यहाँ 8वटा दलले अघि पनि भने विज्ञप्ति जारी गरेका छन्, हामीलाई संसद चाहियो भनेका छन्, बार एसोसिएसन लगायतले यो सरकारै अवैधानिक भनिराखेको छ। अदालतबाट उल्ट्याएर फेरि घुमाइ फिराइ रुम्जाटार त हुँदैन कतै।
त्यति नहोला। अदालत पनि त अब न्यायाधीश कस्तो पर्नुहुन्छ होइन, अब पार्टीबाटै चुनिएको न्यायाधीशले फैसला गर्नुभयो भने त के हुन्छ भन्न सकिँदैन, अहिले भविष्यमा भइरहेको त्यही नै हो होइन। त्यति बिचमा न्यायाधीशहरू पनि त फेरि पुनर्संरचना होला होइन। अब उहाँहरूले अरू केही गर्नै पर्दैन नि। त्यो अब धेरै मुद्दामा देखाएको छ नि, हेर्दा हेर्दै नभ्याएको के के भनेर 9-10 मा नै लन्ठ्याइदियो भने त सिद्धिगयो नि, चुनाव सिद्धिहाल्छ, चुनाव सिद्धिएर नयाँ सांसद आइहाल्छन्, अनि तिनीहरू कराइरहन्छन्।
खैर अब त्यो आगामी दिनका घटनाक्रम यो एउटा आनुमानिक विषय मात्रै, कुन रूपमा जान्छ त्यो पनि टुङ्गिएको छैन। तर अब यो आन्दोलनको म्यान्डेट चाहिँ यो प्रादेशिक संरचनाका विषय पनि थिए, ती विषयवस्तुमा चाहिँ त्यो प्रदेश संरचना त भङ्ग भएको फेरि देखिएन नि।
त्यही त अहिले त्यो पनि हुनुपर्ने। पहिलो काम त्यो संसद, त्यो यो के अरे सङ्घीयता, त्यो त खारेज हुनैपर्छ। त्यो पार्टीको कार्यकर्ता भर्ती गर्ने केन्द्र मात्रै हो त्यो, कुन जनतालाई के पनि फाइदा छैन, त्यो कामै छैन, न तिनीहरूसँग पुरा अधिकार छ, केन्द्रले दिएकै छैन। त्यो खालि भत्ता खाने र तलब खाने अनि सुविधा लिनेलाई मात्रै कार्यकर्ताको लागि संरचना गरिएको हो त्यो सङ्घीयता भन्ने कुरो। त्यसले गर्दा यो पनि खारेज गर्नुपर्छ भनौँ न। अब मन्त्रीहरू नै पुरा भर्ती भइसक्नु भएको छैन त, जम्मा 3 जना हुनुहुन्छ, प्रधानमन्त्रीसित 4 जना त हुनुभयो नि, अब अझ 7 जना मान्छे त थपिनै बाँकी छ। अब उहाँहरूले आफ्नो मन्त्रालय कुन कुनलाई कुन मन्त्रालय पर्छ त्यो अनुसार उहाँहरूले आफ्नो काम गर्नुहोला, किनभने अब यो भर्खरै यो नसोचेको घटना भएको छ, कोही पनि प्रिपेयर छैन, थिएन होइन। अब सबै चिज बुझ्दै, जनताको आवाज सुन्दै, गुनासो सुन्दै उहाँहरूले पनि गर्दै जानुहुन्छ, आशावादी हुनुपर्छ। अब
यी मन्त्रीहरू अहिलेसम्मको चाहिँ पर्फेक्ट छ भन्नुभयो, यो बिचमा चाहिँ डाक्टर सन्दुक रुइतको नाम पनि आयो, स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पनि लिइदिनुहुन्छ कि भनेर। पछि अस्पतालले एक खालको विज्ञप्ति जारी गरेर खण्डन पनि गर्यो। उहाँले म बिरामी छाडेर मन्त्रालय सम्हाल्न जान्न भन्नुभयो भन्ने पनि कुराहरू आयो, त्यसलाई चाहिँ कसरी हेर्ने?
त्यो डाक्टर सन्दुक रुइतज्यूले चाहिँ एकदमै बुद्धि पुर्याएको मान्छे हो। डाक्टर सन्दुक रुइत भन्ने मान्छे मन्त्री बन्न जन्मेको मान्छे होइन, उहाँ जनताको लागि जन्मेको मान्छे। उहाँले यो मन्त्रीमण्डलमा आउनुभयो भनेदेखि धेरै बिरामीले उहाँसँग सम्पर्कविहीन हुन्छन्, आफ्नो उपचार पाउँदैनन् है। किनभने उहाँले जुन निष्पक्ष रूपले देशको जनताको समाज सेवा गरेर विश्व प्रसिद्ध हुनुभएको छ नि, त्यस्तो व्यक्तिलाई अहिले 6 महिनाको लागि मन्त्री दिएर त्यो उहाँले 6 महिनामा धेरै जनतासँग धेरै चिज लुज गर्नुहुन्छ कि, त्यो उहाँले एकदम बुद्धि पुर्याएको हो। त्यस्तै डाक्टर रुइज जस्तै इमान्दार मान्छे अरू पनि छन् नि, उहाँहरूलाई लिए हुन्छ नि, किनभने उहाँलाई जनता यो बिरामीबाट टाढा राख्न मिल्दैन, उहाँको पेसै त्यस्तो हो कि उहाँले बुद्धि पुर्याएको
अनि यो बिचमा रासोपाका सभापति रवि लामिछाने उहाँ त्यो नक्खु जेलबाट बाहिर निस्किनुभयो, एक खालको हावभावसहित पुरै विजय प्राप्त भावमा निक्लिनुभयो। उहाँ निक्लिसके पछाडि यहाँ चाहिँ दिल्ली बजारका जेलरहरूले रवि लामिछाने त्यसरी निक्लिँदा हुन्छ, हामीलाई दिँदैनौ भनेर त्यहाँ एक खालको ध्वंस नै गरे।
गइदिए कि।
अन्यत्र पनि के म्यासेज गयो भन्ने हल्ला चलो भने कि रवि लामिछानेले जेल तोड्दाखेरि हामीले चाहिँ तोड्न नहुने भन्ने खालका कुराहरू गरेर 14,000 जति कैदीबन्दी भागेको परिस्थिति, त्यसको सबै दोष त्यहाँमाथि गएर ठोकिएको छ। यो घटनाक्रमले के पाठ सिकाइरहेको छ?
अब एक प्रकार एउटा एङ्गलले हेर्दाखेरि माहौल पनि त्यस्तै थियो। अब जताततै आगजनी भइरहेछ, रविजीकै भर्सन पनि सुन्यौँ, जेल जलाउन लाग्यो होइन, त्यो उहाँभित्रै बसेको बेला जेलमा आगो लगाइदियो भने त उहाँ त त्यहीँ डढिहाल्नुहुन्थ्यो नि। त्यही भएर जेल प्रशासनले पनि उहाँलाई अब चिठी पनि देखाउनु भयो होइन, चिठी दिएर उहाँलाई रिहा गरियो भनेर त्यो उहाँले पत्र पनि देखाउनु भएको छ। त्यसले गर्दाखेरि एउटा त्यो बेलाको चाहिँ नि समय परिस्थिति अनुसार यो सबै कैदीबन्दीलाई चाहिँ नि ज्यान जोगाउन मौका दिए होला जस्तो लाग्छ मलाई। तर पछि जनताबाटै धेरै विरोध भयो, विरोध भएपछि फेरि उहाँ भोलिपल्ट श्रीमतीको कि कसको आफ्नै बर्थडे थियो,
आफ्नै बर्थडेकै दिन जानुभएको छ उहाँ।
बर्थडे मनाएर उ गरौँ भनेर भनेको होइन, बर्थडे फेरि मनाउँला भनेर उहाँ जानुभएको छ। त्यसले गर्दाखेरि अब यहाँ रविजीको बारेमा पछि लाग्ने धेरै छन्, एक कोरो। अब यही अस्तिको जेनजीको आन्दोलनमै डाक्टर रुइटसम्मलाई त आरोप लगाए बारबरा फाउन्डेसनको भनेर। त्यो डाक्टर रुइटले त्यस्तो गर्नु होला त हामी कल्पना गर्छौँ, यति पनि कल्पना गर्दैनौँ डाक्टर रुइटसँग होइन। उहाँले पत्रकारै सम्मेलन गर्नु पर्यो भने डाक्टर रुइटलाई चाहिँ त्यत्रो आरोप लगायो भनेदेखि रविजीलाई त पहिलेदेखि नै लगाउँदै खेद्दै आइरहेको हो, त्यसैले यो नयाँ विषय जस्तो लाग्दैन।
होइन, त्यसले चाहिँ उहाँलाई एक खालको नैतिक क्षति त पुर्यायो होला नि त। त्यो नगरिदिएको भए अथवा बाहिर निक्लेर सम्बोधन गरेर ल अब यो चाहिँ दायाँ बायाँ नगरौँ, तपाईँहरू मेरो रिहाइका लागि आउनुभयो तर अहिले नगरौँ, यहाँ धेरै कैदीबन्दीहरू हुनुहुन्छ, साथीहरू तपाईँहरू घर गइदिनुहोस् भनेर सम्झाइ बुझाइ पठाएर आफू फुत्त भित्र छिरिदिएको भए भन्ने पनि कुराहरू छन्।
त्यो गरे भए त गजबै हुन्थ्यो, गजबै हुन्थ्यो। तर होइन त्यो बेलाको माहौलै त्यो कसैले बुझि नसक्नुको माहौल थियो कि हाम्रो काठमाडौँको, बुझि नसक्नु, जहाँ त्यहाँ आगो लागेको छ अब त्यहाँ पनि हुलले त्यो जेलमा आगो लगाइदियो भने त सबै त्यहाँ डढेर खरानी हुँदैन। धन्न उहाँ घर आउनुभयो, आगो लागि भएन, के भयो नखु पनि आगो लागि भयो भने के अरे
तोडफोड ढुङ्गा जनी।
भएको थियो होइन, केही दिन आगो लागि चाहिँ त्यत्रो भएन के अरे, भएन। इनकेस त्यहाँभित्र बसेर त्यहाँ बाहिरबाट आगो लगाइदिए भए त अनि के हुन्थ्यो त्यो बेला। त्यसैले केही क्षणको लागि बाहिर आउनुभयो, त्यो एउटा आफ्नो मानवीय आफ्नो आत्मरक्षा त जसले पनि गर्छ कि होइन, बाँच्नु त पऱ्यो नि। त्यो बेला जलाइदिए त जल्या जलै हुन्थ्यो नि।
त्यसो भए उहाँलाई त्यसरी सामाजिक सञ्जाल अथवा अन्य राजनीतिक दलका नेताहरूले खेद्न जरुरी छैन,
छैन छैन छैन, किन उहाँले आफ्नो नैतिकता देखाएर फेरि फर्किनु भयो नि त। उहाँ नभए भागे भए भइहाल्थ्यो नि, उहाँ भाग्ने मान्छे होइन भन्ने प्रमाण यहीँबाट भयो।
त्यो गरिदिएको भए पनि हुन्थ्यो होला। तर दीपक मनाङ्गे जतिको पनि नैतिकता भएन।
तर सुने अब टोपबहादुर रायमाझी अहिलेसम्म कहाँ हुनुहुन्छ थाहा छैन अरे, उहाँ पनि जेलमै हुनुहुन्थ्यो, भाग्नु भएको हो नि त। उहाँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन भनेर आज बिहान मात्रै मैले न्युजहरू हेरिराखेको थिएँ। तर रविजी त जान्नु,
उहाँ आउँछु भनिराख्नु भएको छ उहाँ रायमाझी पनि,
ए कहाँ हुनुहुन्छ अरे अहिले?
खै कता श्रीमतीसँग भेटघाट गरिवरी आउने कुराहरू सुनेको हो।
ए ए
खैर अब आउनु होला अथवा जे होस् त्यहाँ जानु होला। यो विद्रोहले चाहिँ सारमा चाहिँ तहस नहस पनि भयो, विध्वंस पनि मचियो, नेताहरूलाई पनि चाहिँ नि भागारे भाग परिस्थिति पनि सिर्जना भयो। देश, यो देशका लागि के सिर्जना गर्न सक्यो अब?
यो यसले एउटा के ठुलो लेसन सिकायो भनेदेखि अति गर्नु, अत्याचार नगर्नु। अत्याचार गरेपछि जस्तो दुध उम्लेपछि पोखिन्छ, दुध उम्लेर त्यसै छोडिदियो भने पोखिन्छ।
त्यसरी नेताहरू असाध्यै उम्लेका थिए, म जस्तो कोही छैन, जनतालाई त नोकर भेडो सरह आवाजै नसुन्ने, जति जे भने वास्तै छैन। अझ उनीहरूको बिचमा विषयमा केही अलिकति नेगेटिभ कुरा गर्यो भने साइबर क्राइम लगाएर थुनिदिने, होइन? दिलभूषण पाठकजीलाई त थुने भन्नुहोस् त,
त्यसको परिणाम हिल्टन होटल जल्नु पर्यो होला।
अनि होइन।
तर अब यहाँनिर चाहिँ जस्तो देशभरका जसरी प्रहरी संरचनाहरू ध्वस्त बनाइए र उद्यमी व्यवसायीहरू जसको यो आन्दोलनसँग कुनै लेनादेना कतिपयको थियो होला, कतिपयको थिएन, रोजगारीका कुराहरूमा, राज्यलाई कर सिर्जना गर्ने कुराहरूमा र जनतालाई नै भोलि सुरक्षा दिने कुराहरूमा प्रहरी चौकीहरू ध्वस्त बनाउँदा त्यसले त एक खालको आर्थिक, मनोवैज्ञानिक र सामाजिक सबै खालको प्रभाव बनायो नि।
अब यो सामाजिक ऊ नै चेन्ज भयो अहिले, कि अवस्था नै चेन्ज भयो। त्यो जुन हामी जुन प्रहरी भनेर जसलाई पनि केही पऱ्यो भने पहिलो हामीले शरण लिन जाने, रिपोर्ट गर्ने भनेको त प्रहरी हो नि। अब त्यही प्रहरीकै केही व्यक्तिहरू कस्तो ज्यान मारा, ताकी ताकी टाउकोहरू छातीमै ल अर्डर आयो गोली हान्नु भने, तर घुँडाभन्दा मुनि रबरको हान्नुपर्छ नि, मेटलको गोली छाती र टाउको, त्यो कस्तो प्रहरी हो त्यो? साँच्चीकै प्रहरी हो कि प्रहरीको भेषमा अपराधी छिर्या हो? त्यो पनि अब डाउट छ है। त्यसले गर्दाखेरि यो एकअर्काप्रति विश्वास पनि डगमगायो, धेरै धरोहरहरू ढले। अब त्यसको लागि अपराधी प्रवृत्तिका मान्छेहरूले अब यिनीहरूले भोलि के के डराउने हुन् त्यो पनि डर छ समाजमा, होइन? अब अहिले मैले तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु, कसैले अब विरोधीले भोलि मलाई पनि एट्याक गर्न सक्छ है। यहाँ सबै अहिले सबैसँग डराउनु पर्ने अवस्था छ कि। तर हामी भने के हो भने समाजमा जे भएको छ त्यो डराएर होइन, जे हो निर्धक्क भनिदिन्छौँ हामी। डराउने किन? एकचोटि मर्ने त हो नि, जतिसुकै डरायो भने एक दिन मरिन्छ कि। बरु त्यो डराउनेलाई चाहिँ नि ए मर कहाँ थाहा रहेछ भनेर चाँडै लैजाला, अलिक नडराउने मान्छे चाहिँ अलिक धेरै बाँच्छ अपराधीको फेला परेन भने। त्यसले गर्दा हामीले जे देख्छौँ, जे भोग्छौँ, जे सुन्छौँ त्यो चाहिँ नि जनतालाई निडर भएर, निष्पक्ष भएर, कसैको गुलामी नगरिकन, कसैको 5 पैसा नखाइकन हामीले आफ्नो धर्म देखेको चिज हामीले जनतालाई भन्नुपर्छ।
त्यही अन्तर्गत यहाँको आवाज पनि हामी अन्तिम अन्तिममा पनि छौँ। नेपालमा मात्रै किन यो खालको हरेक 10-20 वर्षमा विद्रोह भइराख्ने, जनता त्रसित भइराख्नु पर्ने, देशसँग चाहिँ नि एक खालको यो आगो बलिराख्नु पर्ने होइन, यो देशमा जन्मिनु पाएकोमा गर्व गर्नुपर्ने भन्ने परिस्थितिबाट पासपोर्ट 16 वर्ष कहिले लाग्ला भन्न पर्ने परिस्थितिबाट किन हामी उन्मुक्त हुन सकेनौँ?
यही नेताहरूले गरेर, यही नेताहरूले कत्रो आश देखेर अब त के होला भन्दै यिनीहरूलाई भोट हाल्दै, यिनीहरूलाई भोट हाल्दै आशले। तर यस्ता देखे कि अब जुन हातले त्यो भोट हाल्यो त्यसको घरमा कति पैसा रहेछ। तपाईँलाई चामल किन्ने, पिठो किन्ने पैसा छैन, तपाईँले भोट दिए नेताको घरमा देख्नुभयो पैसा र डलर सुन, अब त चेत्नुहुन्छ होला नि, अब फेरि त्यसैलाई हाल्नुहुन्छ कि? अझ पनि भन्छु, मैले प्रत्येक चुनाव अगाडि भन्ने गरेको छु, यदि तपाईँको घरमा कसैले आएर पैसा दिएर ल है हाम्रो फलाना नेतालाई भोट हालिदिनु भन्यो भने हस् भन्ने, त्यो पैसा लिने, भोट चाहिँ इमान्दार नेतालाई दिने, आएको पैसा नछोड्नुहोस्, खाइदिनुहोस्, तर भोट चाहिँ नि अब यी गनाएका नेतालाई होइन, नयाँ सक्षम नेताहरूलाई दिनुपर्छ, यही भन्न चाहन्छु।
त्यो खालको एउटा चेतना चाहिँ जनतामा पनि जरुरी भयो।
भयो, आएको पैसा नछोडी खाइदिनुहोस्, किनभने त्यो त तिनीहरूको आफ्नो पैसा होइन, त्यो लुकाएकै गाडेकै धनको पैसा हो त्यो, त्यसले खाइदिनुहोस्, त्यो खाएर पाप लाग्दैन। तर भोट तिनीहरूलाई दिनु हो भने फेरि पाप लाग्छ है। अब भोट भनेको स्वच्छ युवा नेताहरूलाई दिनुपर्छ, यही अनुरोध गर्छु।
जस्तो अनि यी नेताहरूलाई जुन व्यापारीहरूले पैसा दिन्थे होलान्, कतिपयको घरै ध्वस्त भयो, व्यापार संरचना ध्वस्त भयो, नेता स्वयंका पनि घर सर ध्वस्त भए। अब त पैसा बाँड्न पनि नसक्ने परिस्थिति भयो होला नि त।
त्यत्रो ढुकुटी जल्यो, झन् झन् सानो सानोतिनो राष्ट्र ब्याङ्कै जल्यो नि, खरबौँ रुपियाँ
कतिपय त नेपाल राष्ट्र ब्याङ्क बुढानीलकण्ठ शाखा धरी भने।
शाखा कार्यालय पनि भन्ने सुनेको थिएँ मैले टिकटकमा कि।
जे होस् एक खालको परिस्थिति रह्यो। अन्तिममा अब यो पुस्ताले पनि विद्रोह गरेर हामीलाई यो शासन सत्ता मन परेन भनिसके पश्चात चाहिँ देश बन्ने लक्षणमा आइपुगेको हो।
यो पुस्ताले नै नरुचाए पछाडि चाहिँ अब अरू चाहिँ भोलि भ्रष्टाचार गर्नुभन्दा अगाडि हैट झ्याम्मै घर आगो लगाएर नाङ्गेझार बनाएर कुट्छन् कि भन्ने परिस्थितिमा सोध्छ कि सोध्छ, यो खालको के लाग्छ हजुरलाई?
अब न त्यही भएर म एकदमै आशावादी छु, किनभने अहिलेको जेनेरेसन भनेको शिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, उहाँहरूलाई यो अन्तर्राष्ट्रिय यो सामाजिक सञ्जाल राम्रोसँग चलाउन आउँछ, अन्तर्राष्ट्रिय समाचार सबै थाहा छ होइन। र अहिलेको नयाँ अर्थतन्त्रमा पनि यो अब विभिन्न विद्वानहरूले भनिरहनु भएको छ, हरेक चिजको चाहिँ नि भ्याट बिल फोटो स्क्यान गरेर कर कार्यालयमा पठाउने र त्यो मध्येबाट गोला प्रथाबाट पुरस्कार पनि दिने भनेर आज मात्रै मैले हेरेको थिएँ। कसले भन्नुभयो त्यो सायद बोधराजजीले हो क्या, बोधराज नेपालीजीले हो कि क्या, मैले हेरिरहेको थिएँ। उहाँको मैले इन्टरभ्यू बिहानै नै हेरेको थिएँ। हजारको 1 लाखको गड्डी नापी नापी यति यति खरब गयो भनेर उहाँले प्रुफै दिइरहनु भएको थियो। त्यसले गर्दाखेरि हरेक चिज अहिले पारदर्शी छ होइन, हरेक चिजको पारदर्शिता छ। त्यो चिजलाई अब विज्ञहरूले कसरी अझ पारदर्शिता गर्नुहुन्छ, आशावादी छु म त एकदमै। बल्ल यो नर्क हामी त नर्कको किरा जस्तो भएर बसेका थियौँ कि उकुस मुकुस थियो, बल्ल लामो सास, अब यी दुर्गन्धीहरू गए भनेर लामो सास फेर्न मन लागेको छ।
देश बन्छ, देश बनोस् यो कामना गरौँ। अन्तिममा जाँदा जाँदै सुरक्षाकर्मीको मनोबल उठाएर र देश र जनतालाई सुरक्षा दिने विषयमा यो देशमा अब देश बन्छ भन्ने यहाँहरू आशावादी भइसके पश्चात आर्थिक लगानी गरेर उद्यम रोजगारी सिर्जना गर्ने दिशासहित अन्य समग्र कोणमा के भन्न चाहनुहुन्छ सबैलाई?
अब सबैलाई धैर्य गर्नुहोस्, राम्रो गर्नुहोस्। अर्को मलाई यो अस्तिको आन्दोलनमा त्यो सर्वोच्च सिंहदरबार अख्तियारी सबै त्यो आगलागी भयो त्यो बिचरा मिनबहादुर गुरुङजीको भाटभटेनी नि, म त मिनबहादुरजीलाई खराब मान्छे भन्दिनँ। हेर्नुहोस्, उहाँले त एउटा केमा भन्नुभएको छ, त्यस्तै पर्यो भने राज्यलाई चाहियो भने मेरो आधी सम्पत्ति राज्यलाई दिन्छु भन्नुभएको छ,
हो, 50% मेरो सम्पत्ति राज्यलाई भन्नुभएको छ।
राज्यलाई दिन्छु भनेको छ। यहाँ कुन नेताले त्यसो भनेको छ? त्यस्तो व्यक्तिको नि उहाँले पनि बारम्बार प्रहार भइराखेको थियो कि पहिलेदेखि नै भइराखेको थियो, तर यसपालि चाहिँ धुस्नै हुने गरी बन्यो। तर मिनबहादुर गुरुङजी जस्तो मान्छे पाउन गाह्रो छ। उहाँले कैयौँ अहिलेका नयाँ जेनेरेसनका केटाकेटीहरूलाई काम दिएर, पढ्नेलाई टाइम मिलाइदिएर त्यति राम्रोसँग उहाँले आफ्नो स्टाफलाई राख्नु भएको छ। किनभने म त भाटभटेनीको रेगुलर कस्टमर हो कि, रेगुलर कस्टमर, म त जे किन्नु पऱ्यो नि त्यहीँ जान्छु, किन्छु होइन। त्यो अस्तिको भन्दा नि म 2 दिन जति अगाडि मात्रै पनि त्यहाँ गएर किनेर आएको थिएँ। तर मिनबहादुर गुरुङजी जस्तो मान्छेको चाहिँ नि त्यो आगलागी गराउनु भनेको चाहिँ नि त्यो रिसिभी गर्ने उहाँलाई पहिलेदेखि नै दागा धरिरहेको व्यक्ति समूह को छ त्यो त मिनबहादुरजीले चिन्नुहुन्छ होला। त्यो चोरहरूले गरेको हो, तर म अहिले नाम भन्दिनँ भन्नुभयो अस्ति उहाँको अन्तर्वार्तामा। त्यो हो कुनै चोर कुनै समूहले नै गरेको हो। उहाँ जस्तो व्यक्तिलाई यस्तो गर्नु हुँदैन। म त मान्छु मिनबहादुरजीलाई।
र जाँदा जाँदै अब यो नक्सालको यो ठाउँ, यो भेन्यू उपलब्ध गराइदिएकोमा हामी यो रेस्टुरेन्ट परिवार
यो अहिले हामी अन्तर्वार्ता दिइरहेको छैन। यो नयाँ ठाउँ नक्साल नारायण चौरमा हियु कोरियन रेस्टुरेन्ट भनेर नयाँ पर्सि घटस्थापनाको दिनदेखि खुल्दै रहेछ र उहाँको यहाँ कन्स्ट्रक्सनको काम रिनोभेसन यसो रङरोगन बत्ती हाल्ने गर्ने भइरहेछ। तैपनि हामी एउटा कुनामा बसेर, किनभने पहिला पनि म मेरो इन्टरभ्यू यहीँ आएर दिने गर्थेँ र आज नै आउँदा चाहिँ यहाँ चाहिँ एकदम कन्स्ट्रक्सन भइरहेको रहेछ।
हो
हामीलाई समय यो ठाउँ उपलब्ध गराइदिनु भयो हुयो कोरियन रेस्टुरेन्टका परिवार, त्यसका ओनर सबैलाई धन्यवाद दिउँ।
र समय र संवादका लागि यहाँलाई पनि धन्यवाद।
हस्, जय होस्।